स्क्रिन देखिरहनु भएको छ नि?
हजुर सर, देखिया।
ल हेर्नु त, आज हामीले हिजो हामीले बेसिक कन्सेप्टहरू सबै हेरेको थियौँ नि। भनेपछि आज हाम्रो के छ, बोल्नु होला है, बोलेर गरौँ, इन्टरेक्ट गरेर परेपछि अलिकति बुझिन्छ क्या, अलिकति टाइम गयो भने थाहा हुन्न फेरि, नत्र भने त फेरि अलिकति टाइमको हुन्छ। ल हेर्नु, जस्तो मैले सिडिएन लिङ्क लिनु पऱ्यो, सिडिएन लिङ्क लिनुलाई मैले के गरेको थिएँ, मैले जस्तो एसआरसी स्क्रिप्ट अनि के थियो हाम्रो एसआरसी के थियो भन्नु त, https cdn.tailwindcss.com, योबाट मेरो के आउँछ, सिडिएन लिङ्क आउँछ। जस्तो मैले what is computer भनेर मैले हानेपछि क्लास मैले के दिन्छु, क्लास मैले जस्तो मैले टेक्स्ट मैले रेड दिएर टेक्स्ट मैले के त 30 पिक्सल 34 पिक्सल दियो भनेपछि मेरो सिएसएस लाग्छ कि लाग्छ छैन भन्ने आउँछ। भनेपछि सिएसएस युज भएर रहेछ, टेलवाइन्ड सिएसएसले काम गर्यो। हेलो, बुझ्नुभयो नि? मात्र कुनले? हेलो, बस्न बोल्नु है। हेलो गहना, मेरो भोइस आएको छैन र?
आएको छ सर।
इन्टरेक्सन गर्नुलाई है, इन्टरेक्सन गरेर जाउँ भनेपछि यही लिङ्कले मात्र हाम्रो के त स्क्रिप्ट डट के छ त, हाम्रो स्क्रिप्ट के छ, एचटिटिपिएस सिडिएन के हाम्रो टेलवाइन्ड सिएसएस पढ्न लाग्यो होइन त। भनेपछि एचटिटिपिएस कलम यो मैले सिडिएन लिङ्क लिएर मात्र के गरेँ त, अब मैले यसलाई के गरेँ कमेन्ट गरिदिन्छु। यो कमेन्ट गरेर मैले हेर्ने बेला चाहिँ यस्तो कमेन्ट गरेर मैले हेरेँ 5 गरेँ भने चाहिँ मेरो नर्मल टाइपको सिएसएसले काम गरेँ, टेलवाइन्ड सिएसएसले गरेन। भनेपछि यसरी हामीले यो टेलवाइन्ड सिएसएसको यति प्रयोग गरेर पनि हामीले यही लिङ्कबाट हाम्रो सबै काम हुने रहेछ। बुझ्नुभएको होइन? हेलो,
हजुर सर, बुझेँ।
भनेपछि अब हेर्नु त हामीले सबभन्दा मैले के गर्छु, कुनै पनि मैले के गर्नु पर्यो त, एउटा मैले के गर्छु, जस्तो हाम्रो कस्तो हुन्छ भनेपछि अहिले हजुरले कोड गर्दा गर्दा थाहा भइहाल्छ। मैले कुनै पनि स्क्रिनको मैले एउटा के गर्छु, सेक्सन ट्याग ल्याउँछु। सेक्सन ट्याग ल्याएर मैले के गर्छु त, जस्तो मैले क्लास अचल बस्न जोइन हुनुहुन्छ अनि काम गर्न जानुहुन्छ क्या बस्न?
हजुर सर।
कहाँ जानुभएको थियो भर्खर?
म झाडु लगाउन आएको सर, त्यही भएर थाहै पाइनँ बोलाएको।
बस्न गएर कहाँ झाडु लाउनु जाने? राम्रोसँग हेर्नु, ल हेर्नु, ठिक छ नि यहाँसम्म? राम्रोसँग हेर्नु है, लिँदै आउनुभयो। मैले के गर्छु भनेपछि कुनै मैले यो के गर्छु, यो स्क्रिनको होल स्क्रिनलाई मैले के भन्छु हेर्नु त, मैले के गर्छु एउटा सेक्सन ट्याग ल्याउँछु। सेक्सन ट्याग मैले के गर्छु, एउटा सेक्सन ट्याग ल्याएँ हो। सेक्सन ट्याग ल्याएँ भनेपछि मैले यो हाइटको टोटल स्क्रिनको हाइटलाई मैले के भन्छु, कति छ मेरो हाइट? वाइट मैले कति ल्याएँ त, 100% ल्याएँ। कति ल्याएँ? 100% ल्याएँ भनेपछि हाइट मैले 100 भ्यू हाइट ल्याएँ भनेपछि हेर्नु त, यो मैले कुनै पनि के गर्छु, जस्तो मैले यसलाई ब्याकग्राउन्ड कलर युज गर्छु भनेपछि बिजी मैले के गरेँ त, रेड गरेँ भनेपछि मेरो के भयो त, एउटा मेरो स्क्रिनभरि, यो स्क्रिनभरि मेरो पुरा इन्टायर 100% के ल्यायो त, वाइट चाहिँ मेरो 100 भ्यू के अरे 100% ल्यायो, हाइट पनि मेरो भ्यू हाइट ल्यायो कि होइन त, टोटल जति पनि मेरो स्क्रिनको साइज छ त्यो मेरो देख्नुभयो।
हजुर।
भनेपछि यसले के काम गर्दैछ त, कुनै पनि हाइटहरू चाहिँ मैले वाइट विथ मैले 100% ल्याएँ, हाइट पनि मैले 100 भिएस ल्याएँ, ब्याकग्राउन्ड कलर मैले कस्तो राखेँ त, रेड राखेँ। भनेपछि मैले ग्रिन दिन पनि पाएँ, जे पनि दिन पाइयो, त्यो हजुर थाहा छ नर्मल कुराहरू। भनेपछि अब मैले के दिन्छु त, एउटा इमेज राख्छु यहाँ। इमेज राख्नलाई मैले के गर्छु, सिम्पल्ली एउटा इमेज तान्छु। हेर्नु त, इमेज कुनबाट लिउँ मैले, जस्तो पिक्साबेबाट ल्याएँ ल। भनेपछि यहाँबाट मैले के गर्छु, एउटा नर्मल टाइपको इमेज चाहिँ मैले ल्याउँछु। कुनको लिउँ त, के लिउँ त हामीले भन्नु त, मैले के को हामीले जस्तो हाम्रो AGRICULTR agriculture website बनाउनु लाग्छ अरे मानौँ, एग्रिकल्चरको वेबसाइट बनाउनु लाग्छ भनेपछि मैले के गर्छु, एग्रिकल्चरको एउटा इमेज लिन्छु। भनेपछि यहाँबाट मैले के गर्छु त्यो एउटा इमेज चाहिँ डाउनलोड गर्छु। कुन लिउँ, राम्रो कुन छ एग्रिकल्चर गर्नु लागेको भन्नु त, अट्र्याक्टिभ टाइप कुन छ?
त्यही हरियाली लगाउनु न सर।
यस्तो जुन राख्ने राख्ने राखौँ। हामीले मैले चाहिँ अलि हरियाली भएको राख्छु है, कहाँ छ जस्तो मैले ल कुन राख्यो भनेपछि यो राख्छु। यो कुन जुन यता हेऱ्यो उता त्यही हो क्या, धेरै चिज भएपछि मान्छेको मन यताउता डुल्छ भन्छ। यो मैले राखेँ है, ठिक छ। यसलाई मैले के गर्छु, डाउनलोड गर्छु। डाउनलोड गरेर मेरो के हुन्छ, डाउनलोड हुन्छ। डाउनलोड गरेर त के हुने हो, डाउनलोडिङ भइरहेको छ। इमेज डाउनलोड हुनु कति टाइम लाग्छ भनेपछि मेरो कुन फोटो रहेछ यो मेरो, हेर्नु त यो फोटो मैले के गरेँ डाउनलोड गरेँ भनेपछि अब यो फोटोलाई मैले यो जहाँ फाइल छ त्यहाँ मैले लगेर राख्छु। हेर्नु त यहाँ गएर मैले के गरेँ इमेज दिएँ भनेपछि यो फार्मिङ भनेर यो इमेजको नाम के छ, फार्मिङ डट के रहेछ, जेपिजी रहेछ। भनेपछि मैले के गर्छु, कुनै पनि टेलवाइन्ड सिएसएसबाट हामीले इमेज दिने कसरी गर्छ त, जस्तो मैले विथ मैले 100%, हाइट मैले 100 भिएच, ब्याकग्राउन्डको मैले के गर्छु अब युआरएल पास गर्छु। के गर्छु रे, हेलो युआरएल भनेपछि बुझ्नुभयो नि, मैले आफूले दिन पर्यो भनेपछि मैले ब्राकेट युज गर्ने हो कि होइन, बिजी डट मैले के गरेँ ब्याकग्राउन्डमा मैले के दिन्छु युआरएल पास गर्छु। मेरो बाहिर कुन ब्राकेट छ बस्न, डबल क्वार्टर छ छैन त, भनेपछि बाहिर डबल छ भनेपछि मैले भित्र चाहिँ के गर्छु त सिङ्गल क्वार्टर युज गर्छु।
हजुर।
के युज गर्छु रे, सिङ्गल क्वार्टर।
सिङ्गल। सिङ्गल।
भनेपछि फोटोको नाम के थियो, फार्मिङ डट जेपी थियो छैन त्यो त। भनेपछि यो मैले के गर्छु त यो राखेँ भनेपछि मेरो आयो कि होइन त, यहाँ देख्नुभयो यो मेरो ब्याकग्राउन्डमा एउटा इमेज सेट भयो। भनेपछि यो इमेज सेट भयो भने चाहिँ मैले के गर्छु ब्याकग्राउन्ड मैले के गर्छु कभर गरेँ भनेपछि के भयो त मेरो ब्याकग्राउन्ड चाहिँ मेरो के भयो रिपिट आइरहेको थियो नि, ठ्याक्क मेरो ब्याकग्राउन्डलाई कभर गरिदियो क्या, बुझ्नुभएको होइन? हेलो
हजुर सर।
ब्याकग्राउन्ड हेर्नु त, ब्याकग्राउन्ड हाम्रो के आएको थियो त, यसरी आएको त रिपिट भएको थियो नि त यता, यो भएको थियो नि त्यो भनेपछि त्यसले मैले ग्राउन्डलाई के गरेँ सिम्पली बिजी के गरेँ त कभर गरेँ भने चाहिँ मेरो के भयो त ब्याकग्राउन्डलाई मेरो के गरिदियो कभर गरिदिने काम गर्यो।
हजुर।
ठिक छ, यहाँसम्म बुझ्नुभयो?
हजुर सर।
भनेपछि यो मेरो कति लाइटनिङमा आएको छ हेर्नु त, ओपासिटी यसको कति छ 1 छ कि छैन त। भनेपछि यसको मलाई अलिकति डार्क जस्तो ब्याकग्राउन्डमा कुनै चिजहरू चाहिँ मैले के हुन्छ डार्क देख्न अलिकति राम्रो देखिन्छ कि स्विच अफ भइरहेछ भनेपछि के हुन्छ त मैले यो डार्क बनाउनु पऱ्यो भने चाहिँ मैले के गर्छु त अर्को मैले के गर्छु भित्र मैले हेर्नु त यसको विथ कति छ मेरो 100% छ, हाइट पनि कति छ 100 भ्यू हाइट छ। भनेपछि ब्याकग्राउन्ड कलर मैले कस्तो लगाएको छु अहिले ब्याकग्राउन्ड इमेज मैले दिएको छु, ब्याकग्राउन्डमा मैले के गरिदिएँ कभर गरिदिएँ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? भनेपछि अब मैले यो यसलाई के गर्छु एउटा फेरि मैले के गर्छु डिप ट्याग मैले के गर्छु मेन ट्याग भनेर ल्याएँ यो भित्र मेन ट्याग ल्याएर फेरि के गर्छु त एउटा मैले यसको सब जे छ उही दिन्छु। क्लास मैले विथ मैले कति दिएँ त 100% दिन्छु, हाइट मैले के गर्छु त 100 भ्यू हाइट दिन्छु र मैले के दिन्छु त ब्याकग्राउन्ड कलर चाहिँ मैले आरजिबिए भन्ने थाहा छैन हजुरहरूलाई? कुनै पनि हाम्रो कलरहरू कति प्रकारको हुन्छ कलरको ऊहरू, यो नेपाल राष्ट्र बैङ्कको इक्जाममा दिने बेला मैले यही जानेको थिएँ तर यही जान्थेन थिएँ। आरजिबी भने रेड ग्रिन ब्लू हो कि होइन, जति पनि कलरहरू हाम्रो तिनवटा कलरले मिक्स भएर बन्ने हो कि होइन त, थाहा पाउनु भएको छ नि।
हजुर।
भनेपछि अब मैले के ए भने अल्फा, अल्फा भने ट्रान्सप्यारेन्ट के अरे भनेपछि यो मेरो के भयो हेर्नु त, मैले के गरेँ एउटा सेक्सन छ, मैले के गरेँ भनेपछि विथ मैले कति दिएँ त्यहाँ 100% हाइट भनेपछि बराबर जति थियो त्यसको त्यही दिएँ। अब मैले ठ्याक्क ब्याकग्राउन्डमा फेरि आरजिबिए मैले के दिएँ त रेड भनेपछि रेड मलाई चाहिन्न 0 वा ग्रिन नि मलाई चाहिँदैन अनि ब्लू पनि चाहिँदैन, तर ओपासिटी मेरो के छ ट्रान्सप्यारेन्ट चाहिँ मेरो के होस् त कालो चाहिँ 0.8 भयो भनेपछि मेरो के होला त यो मेरो डार्कमा आउँछ कि आइन हेर्नु त, बुझ्नुभयो? पहिलाभन्दा डार्कमा आयो कि होइन?
हजुर।
हेर्नु त यो मैले फाल्दै यसले जिरो गर्दै, जिरो गर्नुलाई मेरो नर्मलमा के छ यो आयो भनेपछि लाइटमा आयो कति नराम्रो देखिएको छ नि। भनेपछि यसलाई मैले डार्कमा ल्याउनुलाई मैले के गर्न सक्छु त 0 पोइन्ट कति त 9 गर्दै भनेपछि के हुन्छ मेरो यहाँ डार्कमा आयो।
हजुर।
भनेपछि यसरी हामीले के गर्न सक्ने रहेछौँ त कुनै पनि कन्टेन्टहरूलाई चाहिँ डार्क गराउन सक्ने रहेछौँ भन्ने बुझ्नु पर्यो। बुझ्नुभयो? एउटा सेक्सनमा हाइट र विथ बराबर दिनु पर्यो नि त। भनेपछि यो मेरो यसरी ल्याउन सक्यो। ठिक छ यहाँसम्म। भनेपछि अब फेरि मैले के गर्छु त एउटा मैले के गर्छु कुनै पनि मैले एउटा मेन डिप ल्याउँछु, डिप ट्याग ल्याएँ, डिपको भित्र मैले के गर्छु क्लास मैले के गर्छु जस्तो मैले म्याक्स मैले विथ मैले म्याक्स विथले के काम गर्छ हेर्नुलाई है। म्याक्स विथ भने के हो त
त्यो वाइट छ नि,
जति पनि हाम्रो म्याक्सिमम विथ चाहिँ मेरो यति हो, त्योभन्दा तल चाहिँ मेरो हेर्नुलाई मैले म्याक्सिमम विथ मैले के भने जस्तो मैले के गरेँ त 1600 पिक्सल मैले डिनोट गर्दै के गरेर अहिले 1600 पिक्सल मैले डिनोट गरेँ। अब प्रोजेक्ट गर्नलाई त अलिकति गाह्रो त भइहाल्छ त, कोड त हो। भनेपछि यो मेरो हेर्नु त क्लास मैले के गर्छु क्लास मैले टेक्स्टले मैले व्हाइट युज गर्छु। भनेपछि यो व्हाइट युज गऱ्यो भने अब हेर्नु त मेरो यो म्याक्सिमम कलरको म्याक्स मैले विथ मैले गरेँ 1600 पिक्सल गरेँ, के गरेँ रे 1600 पिक्सल। यो गर्नु कारण के हो भनेपछि मेरो म्याक्सिमम विथ चाहिँ कतिले भने त मैले 1600 पिक्सलले त्योभन्दा 1600 पिक्सल भन्दा मुनिकोमा चाहिँ हाम्रो के होस् त भनेपछि अर्को मैले एमएक्स मैले के गर्छु त अटो भनेर मैले के गर्छु त अटो ल्याइदिएँ। भनेपछि अब मैले हेर्नुलाई यो अब मैले के गर्छु त भनेपछि कुनै पनि मैले के गर्नु लाग्छु योमा मैले कन्टेन्टहरू राख्न लागेको छु कि जस्तो मैले हुन्छ नि यता भनेपछि अहिले हजुरहरूले थाहा पाउनुहुन्छ, फेरि म एक्सप्लेन गरिदिन्छु है नझुक्किनु होला। भनेपछि अर्को मैले फेरि के गर्छु एउटा डिप क्लास ल्याउँछु, डिप क्लास लिएर मैले के गर्छु त मैले ग्रिड भन्ने पढाऊँ हिजो, ग्रिड कोल्स मैले के गर्छु 2 अनि के गर्छु त अर्को फेरि यति गरेँ। अब मैले के गर्छु भनेपछि यहाँ हेर्नु छ भनेपछि एउटा के गर्छु कन्ट्रोल इन्टर टाइप डिप यहाँबाट झुक्किन्छ कि भन्ने लाग्छ कि म कसरी गराइदिउँ, म अगाडि कम्प्लिट पार्छु भने भन्छु हजुरलाई। ग्रिड कोल्स 2 हेर्नु त यसलाई मैले एउटा डिपभित्र राख्छु। यो बुझ्नुभयो हजुरहरूले माथिको सेक्सन लेखेको यो फर्स्टको? हेलो बस्न बोल्नु होला है गहना।
त्यो त बुझ्यो सर।
अनि यो भित्रको यो मेन लेखेको बुझ्नुभएको होइन, डब्लु यो जति पनि स्क्रिन छ त्यो दिएँ, यो 100 वाइट भ्यू हाइट दिएँ। अनि ब्याकग्राउन्ड मैले के गर्नु लाग्छु भनेपछि जस्तो हाम्रो हाइलाइटमा आएको थियो नि कलर चाहिँ अलिकति लाइट टाइपले, त्यसलाई मैले डार्क बनाउनु पर्छ। मैले के गरेँ त यो पछि पहिलाको स्क्रिनभित्र कति हो त जति यो स्क्रिनको वाइट त्यति मैले यहाँ पनि एप्लाई गरिदिएँ। अनि त्यसलाई मैले डार्क बनाउनु पर्छ के गरेँ ब्याकग्राउन्ड आरजिबिए मैले के गरेँ त यो मैले ओपासिटी कति आयो त लास्टमा अल्फा 0.9 दियो भने चाहिँ डार्क बनेको भयो नि, त्यो बुझ्नुभयो?
हजुर।
भनेपछि हजुरहरूले गाह्रो बनाएको यो होला भन्ने जस्तो मलाई लाग्छ। अब हेर्नु त मैले के गरेँ भने चाहिँ म्याक्स विथ मैले के गरेँ डिपमा मैले के गरेँ म्याक्सको विथ कति दिएँ मैले 1600 पिक्सल दिएँ, कति दिएँ अरे?
1600 पिक्सल।
हेर्नुलाई है, को त कन्फ्युज हुन्छ नि, जता गयो कसले बनाएको जस्तो लाग्छ क्या कहिले त जे भन्नुहुन्छ
बुझेपछि त के छ मान्ने।
अब हेर्नु त मैले म्याक्स विथ 1600 पिक्सल दिएँ, म्याक्स मैले के एमएक्स के दिएँ त मैले एमएक्स मैले के दिएँ यसलाई मैले फालिदिएँ। अब मैले यहाँ हेर्नुहुन्छ भनेपछि जस्तो मैले पी मैले के गरेँ लोरेम भनेर मैले दिएँ, यसको कलरको मैले के दिन्छु क्लास मैले के गरेँ टेक्स्ट व्हाइट दिएँ। भनेपछि अब यसलाई हेर्नु त म्याक्स विथ मेरो कति बन्यो यो टेक्स्ट हाम्रो कति आएको छ यहाँ 100% यो ठाउँ यो ठाउँबाट आएको छ क्या 1600 पिक्सलबाट। जस्तो मैले यसलाई कति दिन्छु म्याक्स विथ मैले कति दिएँ 1200 पिक्सल दिएँ, कति दिएँ 1200 पिक्सल दिएँ भनेपछि हेर्नु त अनि मैले यसलाई के गरेँ एमएक्स अटो बनाइदिएँ। एमएक्स के गरिदिएँ अरे अटोले के काम गर्छ हरिजन्टलको रूपमा चाहिँ सेन्टरमा ल्याउने काम गर्छ। हेर्नु त आयो कि होइन त, हेर्नु है बुझ्नुभयो। जस्तो मैले के गरेँ भनेपछि म्याक्स विथ मैले कति दिएँ त यो स्क्रिन मेरो 100% हो कि होइन त टोटल विथ। हेर्नु यो क्लासको विथ दिएछ 100% दिएछ दिएको न यहाँ।
हो।
भनेपछि मैले के गर्नु पर्यो यताबाट र यताबाट ग्याप चाहियो भनेपछि मैले के दिन्छु त म्याक्सिमम विथ मेरो कतिले भने त मेरो स्क्रिनको 1200 पिक्सलले भने कतिले अरे 1200 पिक्सलले कतिले भनेर मैले 1200 अहिले मैले 1600 गराएँ भने 1600 पिक्सलले भने ठिक छ।
1200। 1200।
भनेपछि जतिहरूले दिन पाउनु भयो 1200 पिक्सल दिएँ मैले, बुझ्नुभयो नि यहाँसम्म त म्याक्स विथ 1200 पिक्सलले भनेपछि त्यो 1200 पिक्सललाई मैले के गरेँ एमएक्स अटोले फेरि के काम गरिदियो त यसलाई मैले फालिदिएँ भनेपछि यो मेरो के देखिने भयो त यता आयो कि होइन त। यसले के गर्यो 1200 पिक्सल मात्र लियो क्या यो कन्जम, यति मात्र कन्जम गरेको गर्नु त म्याक्सिमम विथ 1200 पिक्सल, यो यहाँसम्म मेरो 1200 पिक्सल रहेछ, बुझ्नुभयो।
हजुर।
भनेपछि अब मैले के गर्नु पर्यो यिनी यो ठाउँबाट मैले के भयो त अब मैले बिचमा ल्याउनु पर्यो भनेपछि मैले के गर्छु त एमएक्स अटो दिन्छु, के दिन्छु रे एमएक्स मार्जिन होरिजेन्टल भने नि त एक्स भनेको X axis left and right भनेको हाम्रो होरिजेन्टल होइन र एक्स एक्सिस।
अटो।
भनेपछि अब मैले सिलेक्ट गरेँ भनेपछि बिचमा गएको गइनँ त यहाँ,
गयो।
बुझ्नुभयो बस्न।
हजुर सर।
भनेपछि यसलाई मैले 1300 पिक्सल दिएँ भने 1300 स्क्रिन ल्याउँछ, 1300 विथ ल्याउँछ के, 1300 विथ ल्याएपछि यता आउँछ अनि एमएक्स अटो गरेपछि बिचमा जाने काम गर्छ, बुझ्नुभएको होइन?
हजुर।
बुझ्यो। भनेपछि यसलाई हामीले अब यो कन्टेन्टलाई बिचमा ल्याउनलाई हामीले के गर्न सक्छौँ त भनेपछि अब मैले यो गर्छु यिनी सबैले बिचमा ल्याउनलाई हामीले के गर्छौँ होला
सेन्टर।
सेन्टर गर्नलाई हामीले जस्तो मैले के भयो एउटा डिप मैले ल्याएँ, मैले के छ यो वाट यो भयो टू टू भयो अनि मैले के भने what is data science भन्छु म, डेटा SCINC data science. अनि मैले के हो पी भनेको लोरेम लोरेम भन्ने मेरो के भयो त यो टेक्स्ट आयो मेरो, ठिक छ यहाँसम्म आयो। भनेपछि यसलाई मैले बिचमा ल्याउनलाई के गर्छु त
क्लास अलाइन सेन्टर।
भनेपछि ग्रिड भन्नु न, भनेपछि क्लास मैले के क्लास सरी मैले के गर्छु टेक्स्ट मैले के गर्छु हेर्नु त आफै हेर्नु, टेक्स्ट व्हाइट गरेँ मैले, टेक्स्ट व्हाइट गर्दा बित्तिकै मेरो टेक्स्ट व्हाइटमा आयो।
सेन्टर।
अब मलाई यो ठाउँमा ल्याउनु पर्यो कि यो ठाउँमा, बुझ्नुभयो बिचमा
हजुर।
कसरी होला भन्नु त
फ्लेक्स।
भन्नु न, मलाई थाहा छैन कि साँच्ची हो। Justify centre.
बिग्रियो। आइटम्स आइटम सेन्टर हटाउनु सर।
हेर्नु त, उमा हान्नु त, च्याट जिपिटीमा हान्नु त, गहना के रहेछ? ग्रिड
सिधै सेन्टर हान्नु sir.
Text center, text center हानेपछि मेरो के आउँछ? सेन्टर त आउँछ, तर पनि यो हरिजेन्टल रूपमा आउँछ कि मलाई भर्टिकल रूपमा चाहियो नि, यो ठाउँमा चाहियो क्या, हामीलाई थाहा छ।
त्यो त्यस्तो जस्तो माथि माथि गराएको नि हामीले।
हजुर।
आइटम सेन्टर।
हान्नु न, हान्नु भन्नु न, प्र्याक्टिस नै हुन्छ। मैले नि भुलेँ क्या, धेरै भएन सर। अब के के रहेछ हेर्नुभयो? How to center the text in a div भनेपछि स्क्रिनको बिचमा।
रोक्नु है सर।
के रहेछ गहना हेर्नु होइन?
सर, सिधै टेक्स्ट सेन्टर छ एउटा।
हजुर, यो टेक्स्ट सेन्टर।
एउटा फेरि फ्लेक्स आइटम्स सेन्टर अनि एच हाइफन फन्ट। एकछिन है sir. Item center, justify center, H screen.
Justify center, item center, flex हो।
टेक्स्ट सेन्टर गर्नु त सर, अघि भएको थिएन नि।
टेक्स्ट सेन्टरले हुन्न क्या, टेक्स्ट सेन्टर त बिचमा हरिजेन्टलमा त भर्टिकल रूपमा र हरिजेन्टल रूपमा चाहियो।
ए, flex item center, justify center.
कहौँ त flex items
Center, justify center.
एउटा फ्लेक्स बक्स बनाउनु पर्यो, त्यो फ्लेक्स बक्स भएपछि flex items, items center,
Item center अनि justify centre.
Justify
centre.
हजुर।
अनि H screen, H hyphen screen, hyphen screen.
आयो।
हजुर।
भनेपछि यसले फ्लेक्स भयो। अनि हाम्रो यो फ्लेक्स हाम्रो केमा छ त? डेटाहरू कुनमा आउनु पर्यो? रोमा आउनु पर्यो। फ्लेक्स केमा अरे?
रो।
रो। What data science भन्ने रोमा होइन, के कोलम्स केमा आउनु पर्यो? सिओएल आयो क्या होइन?
आयो।
हेर्नु त, यो भने के हो भनेपछि के रहेछ सेन्टर गर्नलाई टेक्स्ट व्हाइट भयो, फ्लेक्स। अनि हाम्रो फ्लेक्सलाई मैले के गरेँ हेर्नुलाई है, आइटम सेन्टर जस्टिफाई हेर्नुलाई है। यो मेरो के हो भनेपछि एउटा मैले के गर्छु, फ्लेक्सिबल बक्स बनाएँ। यो डेटाहरूले हरिजेन्टल र भर्टिकल रूपमा हामीले बिचमा ल्याउनलाई के गर्नुपर्ने रहेछ? यो हरिजेन्टल भयो, यो भर्टिकल भयो होइन त, भनेपछि यो बिचमा ल्याउनलाई के गर्नुपर्ने रहेछ हाम्रो सबभन्दा एउटा फ्लेक्स बक्स बनाउने, अनि के त आइटम सेन्टर अनि जस्टिफाई सेन्टर राखेपछि के हुने रहेछ त कुनै पनि। अनि एच स्क्रिन भने फेरि बुझ्नुभयो के हो भनेको, स्क्रिनको टोटल हाइट भनेको के बुझ्नुभएको होइन? स्क्रिनको टोटल हाइटमा के भयो त बिचमा आउने काम गर्यो। भनेपछि यसलाई मैले सेभ गरेँ भनेपछि के छ त मेरो यो मेरो एउटा लाइन फ्लेक्स भनेपछि फ्लेक्स भनेको एउटा लाइनमा आउने हो कि होइन? डिस्प्ले फ्लेक्स हजुरहरूले उ परे भएपछि थाहा पाउनुहुन्छ सिएसएस परे बेला।
हजुर। हजुर सर।
भनेपछि यो what is data science र यो लोरेम इप्सम भन्ने एउटा लाइनमा आयो कि होइन त? भनेपछि यो टाइपले नआओस् भनेर हामीले के गर्छौँ त यसलाई फेरि कोलुम के अरे फ्लेक्स मैले के अरे कोल के अरे मेरो के आओस् त कोलुममा आओस् भनेपछि मेरो यो ठ्याक्क आयो कि होइन जस्तै त्यस्तै
आयो। आयो।
बुझ्नुभयो भने। भनेपछि अब मैले यो ठाउँ र यो ठाउँबाट मैले ग्याप दिन सक्छु। अझ हेर्नु त यो कति, यो मलाई यति मात्रै चाहियो, यो र यो भनेपछि कति दिन सक्छु मैले यो म्याक्सिमम विथ यहाँ मैले कति दिन्छु, जस्तो मैले 1000 मात्र दिएँ। हेर्नु त 1000 मात्र दिएँ भने पनि मैले रिफ्रेस गरेँ भनेपछि कस्तो नराम्रो आएको डम्मी टाइपको। 1000 100 मात्र दिएर रहेछु अनि कहाँ होला त नि, मैले त 1000 भयो भने किन यस्तो आएको छ भन्छु। भनेपछि यो टाइपले आयो होइन त, देख्नुभयो?
भनेपछि यताबाट र यताबाट हाम्रो एमएक्स अटोले बिचमा ल्याइदिने काम गर्यो, छेउछेउबाट कति दियो त म्याक्सिमम विथ मेरो त्यति दियो। भनेपछि यस्तो टाइपको हाम्रो वेबसाइटहरू हुन्छ नि बिचमा।
हजुर।
भनेपछि अब मैले के गर्छु, एउटा दुईवटा बटन क्रिएट गर्छु। दुईवटा बटन क्रिएट गर्नलाई मैले के गर्न सक्छु त यहाँ, जस्तो यहाँ मैले डिप भनेर राखेँ, यहाँ मैले के गर्छु बटन क्रिएट गर्नलाई हाम्रो इजी छ नि। बटन मैले के भन्छु, जस्तो मैले के गर्छु बटनमा के लेख्छु त मैले यहाँ साइन अप भनेर मैले के गर्यो, साइन अप भनेर मैले एउटा बटन बनाएँ। बटनको मैले स्टाइल गर्नु त आउँछ नि हामीहरूलाई, कसरी मैले के गर्छु टेक्स्ट मैले के गर्छु व्हाइट युज गर्छु। टेक्स्ट के अरे
सेन्टर,
टेक्स्ट व्हाइटहरू, टेक्स्ट व्हाइट होस् मेरो, अनि ब्याकग्राउन्ड कलर चाहिँ मेरो बटनको रेड होस् हो। भनेपछि बक्सभित्र बढाउँछ भने चाहिँ मैले के गर्छु त कुनै पनि बक्सले बढाउँछ भनेपछि हेर्नु त यहाँ आयो कि त। भनेपछि यो बक्सले बढाउँछ भने चाहिँ मैले प्याडिङ के गर्छु त, प्याडिङ why x एक्सिसमा मेरो कति त 30 पिक्सल युज हो। भनेपछि प्याडिङ why axis भने टप टु बटम हो कि होइन त, त्यहाँ चाहिँ मेरो कति हो त 10 पिक्सल युज हो। भनेपछि मेरो कस्तो बन्ला त बटन बनेको नि त, बुझ्नुभयो?
हजुर।
भनेपछि त्यो भयो। अनि मैले के गर्छु त बोर्डरको राउन्ड डेट के अरे राउन्ड डेट मैले 2 दिएँ भनेपछि के होला त मेरो यो बोर्डर चाहिँ मेरो के हुन्छ अलिकति राउन्ड हुन्छ हुन्न त। राउन्ड डेट मैले कस्तो दिन सक्यो त, राउन्ड डेट मैले जस्तो 10 पिक्सल दिन सक्यो। भनेपछि यस्तो गराएपछि मेरो के भयो त मेरो बटन चाहिँ देख्नुभयो।
हजुर।
भनेपछि यो टाइपले हामीले के गर्न सक्यो त एउटा सिम्पल टाइपको हामीले मैले एउटा स्क्रिन डिजाइन गरेँ। अब मैले what is data साइन्सलाई पनि के गर्न सक्छु त भनेपछि what is data science अलिक ठुलो बनाउँछु। ठुलो बनाउनुलाई के छ त हाम्रो क्लास, मैले टेक्स्टलाई मैले के गर्छु मैले अप्पर केस मैले युज गर्न सकेँ, अप्पर केसले ठुलो केस बनाइदिन्छ। अनि मैले टेक्स्ट मैले के गर्छु सेन्टर हाम्रो छँदैछ, अनि टेक्स्टको मैले चाहिँ के गर्छु 34 पिक्सल युज गर्छु। फन्ट मैले के गर्छु टेक्स्ट बोल्ड युज गर्छु। भनेपछि बोल्डले हाम्रो के काम गर्छ त अलिकति बोल्ड गर्छ गर्न त, भनेपछि फन्टले काम गर्न क्या टेक्स्टले काम गरेर हिँड्छ हेर्नु त। भनेपछि अब अलिकति तल ग्याप दिनु पऱ्यो भने के गर्छु मैले यहाँबाट मार्जिन के त मार्जिन बटम मैले के गर्छु 10 पिक्सल दिएँ भनेपछि मेरो के भयो त बटममा मार्जिन दियो दिएन त यहाँ।
दियो।
भनेपछि मैले के गर्छु अब एउटा अन्डरलाइनको बटन मैले क्रिएट युएनडिआर यसलाई अनि अन्डरलाइन गर्नु पऱ्यो भनेपछि मैले के गर्छु अन्डरलाइन युज गरेँ, ठिक छ। भनेपछि यो मेरो सिम्पल टाइपको टेम्प्लेट भएको भएन त माथिको स्क्रिन डिजाइन, बुझ्नुभयो? त्यस्तो टाइपको हामीले वेबसाइटहरू हुन्छ। भनेपछि अब मैले के गर्छु तल चाहिँ मैले के गर्छु कार्डहरू बनाउनलाई पनि हामीले यस्तो गरेर गराउन सक्यो। ग्रिडको सब केही छैन हेर्नु है। अब मैले यसलाई के गर्छु इन्सपेक्ट गरेर मैले के गर्छु त मोबाइल भ्यूमा हेर्छु। भनेपछि मेरो मोबाइल भ्यूमा हेर्नु त कस्तो देखिया छ। अब मोबाइल हामीले रेस्पोन्सिभ टाइप जाऊँ है, रेस्पोन्सिभ भने पनि सानो डिभाइसमा कस्तो देखिन्छ त भनेपछि कुनै मान्छेले हजुरको आइफोन 12 प्रो म्याक्स युज गर्छ, त्यो मान्छेले चाहिँ त्यो आइफोन 12 प्रो म्याक्समा यस्तो देख्यो भने चाहिँ त्यसले युज गर्छ र अलि राम्रो भएको छैन नि त।
गर्दैन।
भनेपछि यसमा पनि हामीले एडजस्ट गर्नु पऱ्यो, फिट गर्नु पऱ्यो भने चाहिँ हामीले के युज गर्छौँ त अब यहाँ अब रेस्पोन्सिभ कसरी बनाउने भनेर हामीले यहाँ फोकस गर्नु पऱ्यो क्या, बुझ्नुभएको होइन? अहिले त हामीले यो मेन स्क्रिनको जुन स्क्रिनको लागि पनि हामीले यो बनायौँ, तर हामीले जब हामीले प्रोडक्सन लेभलमा लग्नु छ भनेपछि त हामीले रेस्पोन्सिभ चाहियो छैन त। सबै मान्छेहरूले मेरो ल्यापटप जतिको स्क्रिन छ सबैले त्यही मात्र युज गर्दैन नि त। भनेपछि फरक फरक मान्छेहरूले आफ्नो डिभाइसमा आफ्नो के छ पोर्टेबल डिभाइसहरू तिनीमा युज गर्छ भनेपछि के भयो त हाम्रो हामीले रेस्पोन्सिभ बनाउनु पर्यो। भनेपछि रेस्पोन्सिभ बनाउने बेला हामीले के युज गर्ने त भनेर अब हामी त्यहाँ जाउँ, बुझ्नुभयो नि यहाँसम्म? अब मैले के गर्छु भनेपछि यो मैले बटनलाई क्लिक गर्छु, आइफोन मैले के गर्छु मैले 12 प्रो म्याक्स ल्याएँ हेर्नु त।
हजुर सर।
अहिले मैले कुन लिएँ आइफोन, मैले एउटै मोबाइल माथि लिन्छु। अहिले कति लिन्छु अरे आइफोन 12 प्रो। भनेपछि आइफोन 12 प्रोमा जाने बेला मेरो मोबाइल यस्तो देखिन्छ भनेपछि कुनै मान्छेहरूले हजुरको वेबसाइट हेर्छ र हेर्दिनँ भनेपछि अब मैले यसलाई के गर्नु पर्यो सपार्नु पर्यो।
हेर्नु।
भनेपछि के गर्छु त हेर्नु त, यो मेरो कोड छ भनेपछि अब मेरो स्क्रिन र पार्टिसन गर्छु भनेपछि मेरो के छ म्याक्स विथ मेरो कति छ त यो छ भनेपछि जब मेरो के होस् त यो मेरो के छ त यो माथि डेट साइज भन्ने यो हो किन त। भनेपछि जब मेरो के होस् भन्छु एसएम हेर्नु है, राम्रोसँग बुझ्नु है गहना यहाँ बस्न बुझ्नुभयो। जब मेरो एमडी भन्दा माथि स्क्रिन छ त्यति बेला मेरो पिक्सल कति होस् भने मैले यहाँ
34।
मिडियम भन्दा माथि स्क्रिनमा मेरो कति होस् त यो what is data साइन्सको 34 हो भनेपछि तल मेरो कति होला त बाई डिफल्ट उसले कति सेट गरे हुन्छ त्यति हुन्छ। हेर्नु त आयो कि होइन त, देख्नुभयो। भनेपछि बुझ्नुभयो होइन, एमडी भन्दा माथि मेरो स्क्रिनको जस्तो फन्टको साइज कति होस् त what is data साइन्सको 34 पिक्सल होस्, तर पनि तल चाहिँ मेरो कति होस् त, तल भने एमडी भन्दा तल चाहिँ हाम्रो कति होस् त अभियसली कति मानौँ 24 23 पिक्सल युज होस् भनेपछि मेरो स्क्रिनमा अहिले हेर्नु त ठ्याक्कै मेरो ऊ भएको होइन त्यही देख्नुभयो। अब हाम्रो अब माथि ठुलोमा आउने बेला हाम्रो 34 पिक्सलै छ, कति छ अरे 34 पिक्सल छ।
34।
तर मेरो जब मेरो सानो स्क्रिन जब मेरो के गर्छ त स्मल हाम्रो के हुन्छ त मिडियमभन्दा तल गयो भनेपछि हेर्नु त यो ठुलो आएको छैन यता
हजुर।
भनेपछि यसलाई मैले डिक्रिज गर्दै गएँ भनेपछि जब मेरो एउटा पोइन्ट आउँछ मिडियम टाइपकोमा त्यहीँ हेर्नु त यो पोइन्ट रहेछ रहेछ यो हेर्देखि यहाँ तल आउने बेला ठ्याक्कै चेन्ज भएको होइन यो माथिको what is data साइन्स भन्ने भनेपछि यो हामीले पार्टिसन देख्नुभयो नि हाम्रो।
भयो।
भनेपछि अब मेरो टेक्स्टमा पनि के गर्नु सक्यो त, जब मेरो के छ त एमडी भन्दा मेरो के छ त मैले मिडियमलाई एउटा पोइन्ट माने, एमडी भन्दा माथि चाहिँ मेरो के होस् त टेक्स्ट चाहिँ मेरो कति होस् त मानौँ हाम्रो 34 पिक्सल माथिको छ भनेपछि मेरो कति होस् त सिम्पल्ली 24 पिक्सल चाहिँ होस्। तर मेरो जब मेरो एमडी भन्दा तल आउँछ, जब मेरो के आउँछ अरे एमडी भन्दा तल आउँछ, मिडियम भन्दा तल स्क्रिन आउँछ भनेपछि टेक्स्टको साइज मेरो कति होस् त जस्तो 20 पिक्सल मेरो कति होस् त 16 पिक्सल होस् भनेपछि मेरो जब स्क्रिनको सानो आउँछ भनेपछि के होस् त मेरो हेर्नु त मेरो 16 पिक्सल माथि ठुलो कति नराम्रो देखेको, यस्तो मैले के गर्छु 16 पिक्सल 17 राख्दै टेक्स्ट आफूले मिलाउने है। यो चाहिँ एमडीको भन्दा माथि चाहिँ के होस् त 17 पिक्सल होस्। जब मेरो चाहिँ टेक्स्ट एमडी भन्दा तल हुन्छ त्यति बेला मेरो कति होस् त 15 पिक्सलमा मेरो काम गरोस् भनेपछि मेरो यसले कस्तो देखिला त भनेर स्क्रिन हेर्ने बेला अब मेरो देख्नुभयो। हेलो भनेपछि अब यो मलाई के चाहियो त मेरो जब हाम्रो स्क्रिन साइज सानो भयो भने चाहिँ मेरो यो ग्याप छ छैन त यता र यता भनेपछि यति धेरै उ नहोस् अलिकति कम होस् भनेपछि मैले के गर्न सक्छु त जस्तो यिनीहरू सबै मेरो के होस् त यो कुनमा छ म्याक्सिमम विथ मेरो कति छ
हजुर सर, देखे। हजुर। 1000 पिक्सल छ।
यो मेरो डिपहरू सबै मेरो यहाँ छ भनेपछि मेरो के होस् त जब मेरो के होस् त भन्नु त एसएम मैले के गर्छु एसएम भन्दा माथिको जति पनि स्क्रिनहरू छ मैले के गर्छु सिधा मैले के डिफाइन गर्छु प्याडिङ मेरो कति होस् त प्याडिङ मेरो प्याडिङ हरिजेन्टल रूपमा चाहिँ मेरो कति होस् त 20 पिक्सल दियोस्, मलाई स्क्रिन म केही मतलब होइन भनेपछि यो मैले रिफ्रेस गरेँ भनेपछि मेरो स्क्रिनको यो साइडबाट देख्दैन त।
हजुर।
भनेपछि अब मेरो टेक्स्टहरूले मिलाएर राख्ने जस्ट टेक्स्ट के त हाम्रो के छ हाम्रो फर्मुला टेक्स्ट मेरो जस्टिफाई के अरे यो मैले सिधै मैले टेक्स्ट मैले के दिन्छु त जस्टिफाई जेएसटिआई जेएस हो जस्ट जेएसटिआइएफआई जस्टिफाई दियो भनेपछि मेरो के भयो त यहाँ ठ्याक्कै चाहिँ मिलेर आयो क्या त्यता।
फ्लेक्स।
भनेपछि कुनै मान्छेहरूले अब मैले के गर्छु त कुनै मान्छेहरूले हाम्रो के गर्न सक्यो त हेर्नु त अनि यो बटनलाई मैले के दिन्छु अलि तल दिन्छु, के दिन्छु अरे बटनलाई अलि तल दिन्छु भनेपछि जब मेरो के होस् भनौँ भन्नु त प्याडिङ why भनेको छ जब मेरो एमडी भन्दा माथि चाहिँ मेरो के दियोस् त मार्जिन टपबाट मेरो कति पिक्सल होस् भने 0 पिक्सल कति भने अरे मैले मार्जिन एमडी भन्दा तर तल मेरो मार्जिन टप भन्दा तल फेरि मेरो के होस् त मार्जिन टप कति दियोस् त मार्जिन टपबाट 10 पिक्सल दियो भने बुझ्नुभयो भएन।
0।
मार्जिन मेरो मिडियमको स्क्रिनभन्दा माथि चाहिँ मार्जिन टप कति होस् त मेरो 0 पिक्सल होस्, केही फरक नपरोस्। तर मेरो जब मार्जिन टप के हुन्छ त एमडी भन्दा तलको स्क्रिन आउँछ त्यति बेला मेरो के होस् त
10 पिक्सल।
10 पिक्सल मेरो होस् भनेपछि मेरो के भयो त यसलाई मैले रिफ्रेस गरिदिएँ भनेपछि ठ्याक्कै तल आयो होइन त हल्का
आयो।
आयो। भनेपछि कुनै मान्छेहरूले अब हजुरको जस्तो मोबाइलमा हेऱ्यो भनेपछि यो मेरो वेबसाइट मेरो के भयो यो मेरो डेस्कटप भ्यूमा हेऱ्यो भने चाहिँ ठिक छ यहाँसम्म।
हजुर।
भनेपछि अब यसले स्क्रिनमा सानो बनाएर हेरेर यसले के गर्यो, कुनै मान्छेले रिप्ले उ गरायो भनेपछि अब कुनै पनि पोर्टेबल डिभाइसमा हेऱ्यो, जस्तो आइफोन योमा हेऱ्यो भने ठिक छ, देखियो देखिन?
देखियो।
भनेपछि आइप्याड एयरमा नि हेर्नु त ठिक छ।
ठिक छ।
भनेपछि सर्फेस डिओ भन्नेमा नि, भनेपछि आइफोन 12 प्रोमा नि ठिक छ, भनेपछि आइफोन XRमा नि ठिक छ छैन त? हेलो, भनेपछि यो रेस्पोन्सिभ भएको होइन त, हाम्रो कुनै पनि डिभाइसमा पनि हाम्रो फिट भयो नि त।
ठिक छ सर। ठिक छ सर।
भनेपछि that is call के त what responsive. बुझ्नुभयो? ठिक छ।
हजुर सर।
प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस नगरेर केही पनि हुँदैन, त्यही भएर प्र्याक्टिस चाहिँ अलिक गर्नु पर्यो। भनेपछि this is the hero section. यो हाम्रो के भयो त? This is the hero section, this is the hero section of the थोरै गर्ने तर प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नु पर्यो, नगरेर हुन्न। अब मेरो के हुन्छ त? This is the के भनौँ, मैले के भन्छु, मेरो फार्मर छ, जस्तो मेरो यो फार्मिङको भयो, फार्मिङ गरेको छु अनि what data science लेखेको छु, त्यस्तो पनि कहाँ हुन्छ त? यो त के भयो नि भनेपछि के भनौँ, फार्मिङ is the के भनौँ भन्नु त, एउटा स्लोगन टाइपको।
What is farming राखिदिनु सर।
हजुर,
What is farming राखिदिनु नि त, त्यो अघिको जस्तै।
भर्टेक्स के अरे,
नै, what is farming?
what is F farming भएछ, एफएआर फार्मिङ, ठिक छ। भनेपछि यो farming is the भने अनि यो ऱ्यान्डम टाइपको भयो, लोरिङ भनेपछि यो टाइपको हाम्रो भयो।
हजुर।
अब मैले के गर्छु, फार्मिङ एफएआरएनजी फार्मिङ भएछ भनेपछि अब तल जान्छु म, कार्डहरू बनाउँछु। जस्तो कार्डहरू भनेपछि अब त्यहाँले भन्नुहुन्थ्यो नि त्यो वेबसाइटमा, जस्तो फार्मिङको बारेमा भयो। अब मैले के गर्ने त, जस्तो त्यहाँको सञ्चालक को हो भनेर राख्नु पर्यो कि होइन त?
हजुर।
भनेपछि अब मैले के गर्छु, त्यहाँहरूको कार्डहरू बनाउनु पर्यो भने के गर्न सकिन्छ त? मजाले कार्डहरू एप्लाई गराउन सकियो। भनेपछि this is the card section. भनेपछि फर्स्टमा मैले के गर्नु पर्यो त, एउटा मैले के गर्छु, जस्तो मैले मेन मैले डिप ल्याएँ, मेन डिपमा मैले के गरेँ त, क्लास मैले के दिन्छु, म्याक्स विथ मैले कति दिएँ त, मानौँ 1300, मैले कति दिएको छु माथि हेर्नु त, 1000 पिक्सल कति दिएको छु रे, 1000 पिक्सल, मैले 100 पिक्सल सरी 1000 पिक्सल दिएँ, म्याक्स विथ 1000 पिक्सल दिएँ। अनि मैले एमएक्स अटो दिएँ भनेपछि थाहा पाउनु भयो नि एमएक्स यो मैले के भयो किन दिएँ, यसले के काम गर्छ, मेरो कुनै पनि कन्टेन्टहरू के गर्छ, टेक्स्ट व्हाइट ब्ल्याकै दिन पर्ने हो, किनभने व्हाइटमा व्हाइट त कहाँ देखिन्छ त, कालोमा कालो कपालै मेरो नि, ओहो माया स्वीकार रेलैले भन्ने गीत के भयो, आइहाल्छ गीतहरू फेरि।
के
हजुर,
के होइन सर, हाँसो लाग्छ।
कालोमा कालो कपालै मेरो भन्ने थियो नि, तिजमा गीत आउँछ नि,
सरले नयाँ नयाँ गीत निकाल्नुहुन्छ।
रोल्पामा यस्तो गीत आउँछ के
सर मल्टी ट्यालेन्टेड हुनुहुन्छ।
भनेपछि यो हाम्रो भयो। अब हेर्नु त मैले के गरेँ भनेपछि मैले के गरेँ, अघि त्यो जे गरेको थिएँ त्यो माथिको स्क्रिनलाई दुइटा ल्याइन, यतिबाट ल्याएँ कि। जस्तो म्याक्स विथ मैले कति राखिदिएँ अहिले, त्यो 1000 राखिदिएँ। अनि 1000 राख्दा बित्तिकै मेरो के मान्यो त, यो स्क्रिनलाई मैले कति माने त, 1000को रूपमा मान्यो के। भनेपछि यसले के गर्यो त, 1000 एरिया मात्र कभर गर्यो, यो मेरो कन्टेन्ट 1000 एरियाभित्र मात्र सीमित हो भन्यो। बुझ्नुभयो?
हजुर।
भनेपछि राम्रोसँग बुझ्नु है यहाँ कन्सेप्ट। भनेपछि यो भएपछि मेरो के भयो त, अब यसलाई बिचमा चाहियो नि त मलाई, यो बिचमा चाहियो भने चाहिँ मैले के गर्छु त, एमएक्स अटो के अरे, एमएक्स अटो, एमएक्स अटोले के काम गर्यो, मार्जिन के गर्यो त, अटो भनेपछि बिचमा यो जब एमएक्स अटो मैले थपेँ भनेपछि मेरो रिफ्रेस गर्यो भनेपछि बिचमा आएन, यता यता ग्याप दियो।
हजुर।
बुझ्नुभयो? अब मैले के गर्छु त, सञ्चालकहरूलाई मैले यहाँ के गर्छु त, राख्छु भनेर मैले हेर्नु त ग्रिड एउटा मैले के गर्छु, कार्ड बनाउँछु। कार्ड बनाउनु त आउँछ नि हामीहरूलाई। भनेपछि एउटा मैले के गरेँ, एउटा लाइनमा मलाई 3वटा कार्ड चाहिन्छ। हेर्नु त यो लाइनमा मलाई कति चाहियो, जस्तो मैले यो संस्थापक यो के चाहियो हाम्रो, जस्तो यो हाम्रो फार्मिङको एउटा के हुन्छ, एउटा मेन मान्छे, तिनवटा मान्छेहरू चाहियो भनेपछि मैले कति दिन्छु, मैले ग्रिड भन्नु त डिभ कति क्लास ग्रिड ग्रिड कोल्स कति त कोल्स 3 भनेपछि यो मैले 3 दिएँ हेर्नुलाई।
3। 3।
भनेपछि अब मेरो के हो भनेपछि रेस्पोन्सिभमा जान लाग्छ है, सिम्पल बनाउनु त रेस्पोन्सिभमा जाऊँ, पछिबाट फेरि अर्को हामीले फेरि भोलि प्र्याक्टिस गऱ्यौँ भनेपछि अर्को एडभान्सतिर जाउँला। भनेपछि अब मैले एउटा कार्ड बनाउँछु। कार्ड बनाउनु त हामीले HTML चाहिँ राम्रो जान्नु पऱ्यो नि त। कार्ड बनाउनुलाई हामीले के थियो, दुई प्रकारको थियो, एउटा के कार्ड हेरेर, एउटा के थियो कार्ड बडी। नत्र भने चाहिँ हजुरहरूले यो लेख्न पर्दैन, हजुर प्र्याक्टिस गर्न मात्र हो, नभए च्याट जिपिटीमा हाने सुई सुई त्यो बनिहाल्छ असल, हो कि होइन त? भनेपछि तर बुझ्नु पऱ्यो कन्सेप्ट, तर प्र्याक्टिस गरेको राम्रो। अब हाम्रो के छ त ग्रिड मेरो के दिएँ, ग्रिड कोल्स मैले के गरेँ त 3 भन्ने दिएँ भने चाहिँ मलाई कतिवटा कोलुम बन्छ यहाँ,
तिनवटा।
तिनवटा कोलुम बन्छ नि त। भनेपछि अब मेरो के गर्छु, फर्स्ट कोलुमको लागि मैले एउटा लेख्छु, this is for the first card. एउटा फर्स्ट कार्ड मैले बनाएँ भनेपछि एउटा मैले डिप भन्ने मैले के गरेँ एउटा पोइन्ट बनाएँ, एउटा डिप भन्ने मैले के गरेँ क्लब पोइन्ट बनाएँ। अब मैले डिपमा मैले के गर्छु एउटा कार्ड बनाउँछु। हेर्नु त कार्ड मैले नर्मल टाइपको राख्छु, एउटा माथि इमेज अनि टेक्स्ट। भनेपछि मैले एउटा के गर्छु इमेज राख्छु त मैले यहाँ के गर्छु त IMG, जस्तो मैले इमेज के राखेँ भनेपछि मेरो इमेजको यहाँ एउटा छ, कुन छ इमेजको नाम हेर्नु त IMG dot के छ JPG भन्ने छ, के छ अरे IMG dot JPG भन्ने छ हेर्नु त। भनेपछि एउटा इमेज आयो कि होइन मेरो यहाँ, देख्नुभयो आयो कि होइन?
हजुर।
भनेपछि यो इमेजको हाइट विथ दिनलाई मैले के गर्छु क्लास हाइट मैले के दिन्छु 200 पिक्सल दिएँ, विथ मैले कति दिएँ त 200 पिक्सल दिएँ। अनि मैले यसलाई राउन्डेड मैले के गरेँ फुल गरेँ, के गरेँ फुल। भनेपछि यो गोल टाइपको बनेको पनि न, बुझ्नुभयो? कुनै पनि यो बक्सलाई हामीले स्क्वायर टाइपको बनाउनु भयो, हामीले गोलो बनाउनु पर्छ के गर्नु पऱ्यो सबमा हाम्रो के त लेफ्ट राइट र टप बटमको हाम्रो इक्वल साइजको हुनु पऱ्यो परेन त।
हजुर सर। पर्यो।
भनेपछि हाइटले मेरो के दियो त, हाइटले मेरो माथि र तलको सेम बराबर दियो, विथले मेरो लेफ्ट राइटको बराबर दियो। भनेपछि मेरो यो बनेको पनि न राउन्डेड फुलले मेरो के काम गरिदियो गोलो बनाइदिने काम गर्यो। बुझ्नुभयो नि? भनेपछि हजुरहरूले पनि आफ्नो इमेजहरूले गोलो बनाउनु कसरी भनेपछि कति सजिलो रहेछ योमा, होइन र? यो राखेँ मैले। भनेपछि अब मैले त्यसको ठ्याक्कै तल के राख्छु, एउटा के राख्छु अहिले दिउँला, अहिले हामीले बनाऊँ अनि है।
मार्जिन पनि दिनु सर।
भनेपछि जस्तो मैले के राख्छु अब सिइओको त त्यो भनेपछि वासना के राख्छौँ त, वासना बिएसए वासना के हो त हजुर पोखरेल
हुन्छ। पोखरेल।
POKHREL Pokharel भनेर मैले राखेँ। भनेपछि अब वासना पोखरेलको बारेमा मैले के राख्छु त कुनै पनि डिस्क्रिप्सन राख्छु हो। भनेपछि डिस्क्रिप्सन राख्नलाई मैले के गर्छु प्री ट्याग युज गर्छु।
हजुर।
प्री ट्यागले के काम गर्छ,
प्री ट्याग।
प्री ट्यागले जस्तो लेखाएको छ त्यस्तो देखाउँछ क्या। जस्तो मैले सुदन लेखेँ अनि सुनार लेखेँ, नेपाल लेखेँ, चाइना लेखेँ, इन्डिया लेखेँ। भनेपछि यो पाँचवटा लाइनमा यदि मेरो हेर्नु त मैले यो पी ट्याग लेखेँ, यहीलाई मैले केमा गरिदिएँ त
पी ट्यागमा।
पी ट्यागमा गरिदिएँ भनेपछि यो सेम हो कि होइन त, दुइटा आउने त सेम छ।
हजुर।
तर पनि मेरो अब हेर्नु त जब मैले के गर्छु सिएसएसलाई मैले के गर्छु सिएसएस सरी जब मैले ब्राउजरमा एक्जिक्युट गर्छु भनेपछि मेरो के आयो त सुध यो मेरो के आयो त पी ट्यागमा राखेको सबै एउटा लाइनमा आयो कि होइन त मिलाएर आउनु भनेपछि प्री ट्यागले के काम गर्ने रहेछ जस्तो लेखाएको छ त्यस्तै राखिदिनु रहेछ।
हजुर। आउनु।
भनेपछि बुझ्नुभयो प्री ट्यागको हो कि होइन त? सुदन सुनार नेपाल चाइना इन्डिया भन्ने छ भनेपछि एउटा लाइनमा आयो कि होइन सबै फेरि मिलाएर।
आयो।
तर हाम्रो प्री ट्यागको आयो र
प्री ट्यागको आयो, पी ट्यागको आएन।
प्री ट्याग पी ट्यागको आयो, माथि कुन ट्याग छ
P tag.
P ट्यागको जस्तो के आछ हाम्रो एउटा लाइनमा आयो।
नै प्री ट्यागमा जस्तो लेख्यौँ त्यस्तै आयो, पी ट्यागमा आएन भने कि मैले फेरि।
ओ ल बधाई छ त्यसपछि। भनेपछि अब हामीले के गर्छौँ पी ट्याग छ, अरे सरी के अरे प्री ट्याग छ, प्री ट्यागको भित्र हाम्रो जस्तो मैले के राख्छु बासना पोखरेल नाम भयो।
Thank you sir.
जस्तो हाम्रो पोजिसन के हुन्छ त्यो फार्मिङको पोजिसन के हो हजुरको?
Labour labour.
ए सिइओ राख्ने भनेको थियो, कहाँ लेबरतिर जानुहुन्छ के?
मिस्त्री।
होइन के सर?
भनेपछि सिइओ अफ के त? सिइओ अफ के फार्मिङको नाम? Multi farming farm, multi farming, multi के हो नाम फार्मिङको नाम? मल्टी फार्मिङ फार्म भनेर मैले राखेँ। यो फार्मको नाम के रहेछ? मल्टी फार्मिङ फार्म भन्ने के थाहा होइन तर भने है। अनि क्वालिफिकेसन के छ त हजुरको? क्वालिफिकेसन के छ?
Bachelors complete.
Bachelors in
राख्न त मास्टर्स पनि राख्न पाइयो, मास्टर्स राखिदिनु सर।
मास्टर इन एग्रिकल्चर हो।
हजुर।
आइसिए एमएससिएजी भनौँ राखौँ न त, के मास्टर इन बच्चा जस्तो गर्नुभयो होइन?
त्यही त, एमएससी।
एमएससी एजी
एज।
हो क्या इन बोटानी भनेर। भनेपछि अर्को हाम्रो के छ त? पोजिसन यो भयो, क्वालिफिकेसन त्यो भयो, अनि के त हाम्रो अरू पोजिसन क्वालिफिकेसन अरू के हुन्छ भन्नु त?
एक्सपिरियन्स।
एक्सपिरियन्स पिएचपिआर एक्सपिरियन्स कति त? 20 कति 20 बड्डे भयो अब 20 years, 20 years in 20 years भनौँ न।
ए बाबा। Agriculture field.
Agriculture भने त्यो रिपिट भइहाल्छ, त्यो राम्रो हुन्न। भनेपछि अर्को के त हाम्रो जस्तो अर्को के त? अरू के हुन्छ? पोजिसन भयो, क्वालिफिकेसन भयो, एक्सपिरियन्स भयो, अरू के भयो? बायो। भनेपछि बायो हाम्रो के छ? स्ट्रङ। हाम्रो एक्स्ट्रा स्किल के छ त? एक्स्ट्रा के छ त? एक्स्ट्रा फिचर्स भनेपछि एक्स्ट्रा फिचर्स के छ हजुरमा? जस्तो
लाफिङ।
Handicraft.
Handy भने के हो?
Cooking.
जस्तो हाम्रो ल के भन्छौँ यो मान्छेहरू प्लान्टहरूसँग एनिमलहरूसँग रमाउने मान्छेलाई
हजुर।
खै।
Animal lover.
Animal lover भनेपछि मानौँ ऱ्यान्डम टाइपको राख्यौँ ल। भनेपछि यो टाइपको हाम्रो के बनेको नि त।
बन्यो।
भनेपछि यिनी सबैले हामीले बिचमा राख्नु पऱ्यो भने के गर्छौँ? टेक्स्ट मैले के गर्छु? सेन्टर गरेर मेरो के होला त नि यो मेरो आयो, तर पनि यो मेरो आएन। यो इमेज आउनुलाई के गर्नुपर्ने रहेछ त? टेक्स्ट सेन्टर आएन भनेपछि यहाँ फेरि टेक्स्ट सेन्टरले काम गर्छ गर्दैन त? गरेन भनेपछि यो मैले के गर्छु? यो फाल्दिएँ, यो पनि मैले के गर्छु? यो फाल्दिएँ। भनेपछि यो मेरो पोजिसन कस्तो नराम्रो आयो कि यसलाई मैले यसलाई राखेँ ल, यसलाई यहाँ गर्छु, यो गराएँ, यो गराएँ भनेपछि यो मेरो फरक फरक लाइनमा किन यस्तै आयो त? ए यो कुन हो अरे मेरो? यो मेरो कुन छ? एउटा प्रीको प्री ट्याग भयो, H1 image, एउटा डिप ट्याग यो होइन र? अनि दुईटा डिप फेरि कहाँबाट आइरहेको छ त? यो कहाँ लेखेको छु मैले? यो मेन, यो मेरो कुन हो हेर्नु त? यो मेनको यो मेन ट्याग भयो, यो डिप ट्यागको यो डिप ट्याग भनेपछि यो डिप यो होइन र मेरो यति मात्र होइन र? भनेपछि यो डिपको कुन त? यो डिप भनेपछि यो मेरो एक्स्ट्रा रहेछ क्या। अनि मेरो के छ यहाँ? ग्रिड ग्रिड कोल्स 3 भनेको छ। अब मैले यसलाई कपी पेस्ट गरेर तिन ठाउँ राख्छु है, तिनवटा बन्ने हो नि त। आउनु त आयो नि।
हेलो, तर पनि आउनु त आयो, तर मैले के मिलाउनु पर्ने रहेछ?
आयो सर। इमेज।
इमेजलाई ठ्याक्क कहाँ आउनु पर्यो मेरो यो मेरो इमेज चाहिँ, सरी, यो मेरो इमेज चाहिँ कहाँ यो ठाउँमा हुन पर्यो हो कि होइन त? भनेपछि यो हाम्रो इमेजलाई कसरी मिलाउन सकौँला त? सोच्नु त बस्न कसरी। भनेपछि मैले के गर्छु भनेपछि याद गर्नु है, यो इमेज चाहिँ छैन, यो इमेजलाई मैले एउटा के फेरि डिप ट्याग दिएँ, यो मैले के गरेँ कार्डको मैले के गरेँ हेड गरेँ, के गरेँ हेड गरेर राखिदिएँ भनेपछि अब यसलाई फेरि के राख्छु कार्डको के त बडी, के अरे बडी गरेर राखेँ भनेपछि अब मैले यसलाई रिफ्रेस यसलाई हेर्ने बेला के हुन्छ केही भएन। तर पनि अब मैले के गर्छु टेक्स्ट मैले के गर्छु सबैलाई सेन्टर गरेँ भनेपछि मेरो के होला त सब आयो भनेपछि मेरो इमेज किन आएन त? कार्डको कार्ड हेड क्लास अनि मैले के गर्छु टेक्स्ट मैले के गर्छु सेन्टर CNTR centre गरेँ। च्याट जिपिटीमा हान्ने ल, यो कहाँ छ एउटा सानो कोड हुन्छ, त्यही कोडले यो कापी मिस्टेक गर्ने अनि त्यतिबाट भइहाल्ने। भनेपछि के भने my image is not in the center, how to center the image in this, only change this not other whole code भनेर मैले दिएँ भनेपछि के गर्छ यसले your code is image is center because img is inline by default, just make it block auto margin। के दिनु पर्ने रहेछ हामीले यसलाई, के दिनु पर्ने रहेछ हामीले हेर्नु त, बुझ्नुभयो? ब्लक हाम्रो थियो छैन त्यो ब्लक भन्ने याद छ हजुरले हिजो पढाएको? ब्लक मैले राखेँ, ब्लकले हाम्रो फेरि के गर्यो एमएस अटोले फेरि मेरो के काम गर्यो हरिजन्टल रूपमा सेन्टरमा ल्याउने काम गर्यो। बुझ्नुभयो? बास्नाले बुझ्नुभएको नै?
हजुर सर बुझेँ भनौँ।
त्यो के हुन्थ्यो हाम्रो हिजो इनलाइन र ब्लक भन्ने पढाएको पुरै होइन हामीले, जस्तो हाम्रो हिडन र ब्लक के हिडन ब्लक र इनलाइन ब्लक भनेपछि ब्लकले के काम गर्थ्यो हाम्रो, जस्तो हिडन थियो भनेपछि देखिया छैन थियो, ब्लकले के काम गर्थ्यो देखाउने काम गर्थ्यो। भनेपछि ब्लक भनेको पहिलाको कोड जस्तो थियो त्यस्तैमा चेन्ज गर्ने हो कि होइन त? नदेखेकोलाई देखाउने भनेको त्यो पहिलाको जस्तो थियो त्यस्तैमा हो कि होइन त?
हजुर।
भनेपछि यो ब्लकले के काम गर्छ, यो इनलाइन यो इमेज भनेको कुन सिएस कुनको ऊ हो, इनलाइन ट्याग हो कि होइन त? जस्तो स्प्यान ट्याग, इमेज ट्याग, अनि यसलाई list item tag, italic tag, underline tag, strike ट्यागहरू यिनी भनेको हाम्रो इनलाइन ट्याग हो कि होइन त?
हजुर।
भनेपछि इनलाइन ट्यागले चाहिँ हामीले त्यो कुन ट्याग बनाइन्छ त हामीले ब्लक ट्याग बनाइन्छ।
ब्लक।
कुनले? जस्तो H1 tag हाम्रो कुन ट्याग हो? ब्लक ट्याग हो कि होइन? ब्लक ट्याग भनेको कन्फ्युज नहुनु लाग्यो, ब्लक ट्याग भनेको के त कुनै हजुर
हजुर। क्लोजिङ। क्लोजिङ ट्याग भएपछि ब्लक ट्याग, क्लोज नभएपछि त्यो ट्याग।
नाइ गलत बुझ्नु भएको छ। यो हाम्रो
प्राय त्यो उसको इनलाइन ट्यागको क्लोजिङ हुन्न नि त, मैले त्यसरी बुझेको छु।
होइन, जस्तो मेरो हेर्नु त what is computer भन्ने छ, ठिक छ?
हजुर।
अनि मैले S2 भन्ने छ, do you love the computer भन्ने भयो। भनेपछि जब मैले यसलाई रिफ्रेस गरेँ भनेपछि मेरो यिन दुईवटा लाइनमा आयो कि होइन त, लाइन ब्रेक गरेर।
हजुर।
भनेपछि यिनी जुन लाइनहरू चाहिँ के गर्छन् त, कुनै ट्यागहरू हामीले लेख्यौँ भनेपछि लाइन ब्रेक गरेर आउँछन् भनेपछि तिनी कुन ट्याग रहेछन् त? ब्लक ट्याग रहेछ क्या। जस्तो हाम्रो पी ट्याग कुन ट्याग हो त?
पी ट्याग त यही भयो, ब्लक ट्याग।
ब्लक ट्याग। किन? Do you love coding भनेर मैले भने, do you love coding भने, अनि अर्कोपल्ट मैले फेरि लोरेम लेखेँ भनेपछि यो दुईटा लाइनमा आउँछ क्या त।
आउँछ।
भनेपछि यस्ता प्रकारका ट्याग जुन चाहिँ हामीले लाइन ब्रेक गरेर आउँछ तिनीहरू कुन ट्याग हुन् त? ब्लक ट्याग हुन्। कुन ट्याग भन्ने?
Block tag.
Block tag. बुझ्नुभयो गहना? सुत्नुभयो क्या हो?
हजुर सर।
ब्लक ट्याग भनेको कस्तो ट्याग हुन् भनेपछि इनलाइन ट्याग भनेको स्प्यान ट्याग। जस्तो मैले what is computer, अर्को मैले स्प्यान मैले के अरे computer is an good boy भनेपछि अर्को मैले के लेख्छु त?
BR
Underline, do you love underline भनेपछि अन्डरलाइनले फेरि अर्को के त? No I don't love underline, italic, I am
italic.
भनेपछि I'm के त? आइएम आइटिएलआइसी इटालिक। अनि हाम्रो इमेज ट्याग फेरि के थियो? इमेज farming.jpg हो कि होइन त? अनि धेरै ठुलो आउँछ भने क्लास मेरो हाइट मैले कति दिएँ? 200 पिक्सल दिएँ मानौँ मैले बुझाउनलाई। भनेपछि यिनी सबै लाइन यिनी जति पनि त्यो कोडहरू छ हाम्रो केमा आउँछ त? भनेपछि एउटा लाइनमा आयो होइन त? यता हेर्नु, what is computer, computer is a good boy भनेपछि अन्डरलाइन यिनी सबै आयो होइन त? I'm italic तल आयो, किन यहाँ नाम ठाउँ नपुगेर क्या, बुझ्नुभयो?
हजुर।
भनेपछि यिनीहरू ट्याग हाम्रो कुन ट्याग हो त? इनलाइन ट्याग हो। कुन रे?
Inline tag.
भनेपछि इमेज ट्याग पनि अब मैले यो इमेज छ, अब यो इमेजलाई मैले फेरि के गर्छु? अर्को इमेज राख्छु। भनेपछि इमेज पनि त्यो एउटा लाइनमा दुईवटा आयो होइन त? यता किन आएन क्लास हाइट मेरो? तर हाम्रो इमेज चाहिँ हाम्रो इनलाइन ट्यागै हो है। भनेपछि यिनी ट्यागहरू हाम्रो इनलाइन ट्याग छ भनेपछि के भयो त? हामीले यो इनलाइन ट्यागलाई मैले कुन ट्याग बनाएँ त?
Block tag.
Image ट्यागलाई block tag बनाएँ। भनेपछि अब मैले त्यसलाई के गर्छु? बिचमा ल्याउनलाई मैले के गरिरहेको छु? मार्जिन हरिजोन्टल रूपमा के अटो आ भनेपछि आयो कि होइन त? भनेपछि यस्तो टाइपको मेरो के गर्यो त? रिफ्रेस गर्यो भनेपछि मैले यहाँ सेभ गरेर हिँड्छु, त्यसैले मेरो यस्तो भएको छ भनेर भन्दिनँ म। भनेपछि आयो।
आयो सर।
भनेपछि अब मैले के गर्छु त? यसलाई मैले के गर्छु? अब स्याडो दिन सक्नुहुन्छ, टेक्स्ट सेन्टर छ, यसलाई मैले के गर्छु? जस्तो स्याडो मैले के गर्छु? स्याडो 2XL गर्न पनि सक्यो नि त। यो के यो बक्स हो। भनेपछि यो बाहिर गयो नि, टेक्स्ट सेन्टर गरेको छ, यसलाई फालिदिनु ल।
बाहिर गयो।
यसलाई यो मेरो के भयो त? बास्ना भन्ने यो टेक्स्ट सेन्टर गरेपछि हाम्रो के भन्नु सिइओ भन्ने छ। टेक्स्ट सेन्टर चाहिँ गरिदिउँ। टेक्स्ट सेन्टरले हाम्रो के काम गर्छ? टेक्स्ट सेन्टर चाहिँ गरिदिउँ, तर मैले यो विथलाई मैले के गर्छु? 3 चाहिँ गर्दा ठिक हुन्छ होला। यसलाई मैले कति 1200 पिक्सल, 1200 पिक्सल गराउँ त, हेरौँ कति हुँदैछ। सिइओ अफ मल्टिपल फार्म भन्ने मेरो के आएको छ? मल्टिपल फार्म सिइओ अफ ठिकै छ। भनेपछि यसलाई मैले जस्तो पोजिसन, क्वालिफिकेसन, एक्सपिरियन्स, अनि यो बासना पोखरेललाई मैले हाइलाइटमा दिनु पऱ्यो भने के गर्छु? क्लास फन्ट के त बोल्ड अनि अप्पर केस, अनि टेक्स्टको साइज मैले कति 23 पिक्सल मैले गराएँ भनेपछि यो मेरो के भयो त? बासना पोखरेल भन्ने आउनुभयो। भनेपछि मैले टेक्स्टको कलर कस्तो दिन्छु त? टेक्स्ट मैले रेड दिएँ कलरको नाम। भनेपछि यो मेरो के भयो त? ठ्याक्क टाइपको यो टाइपको आयो। भनेपछि यसलाई मैले तलबाट अलिकति ग्याप दिन पऱ्यो तल भनेपछि मार्जिन के त बटम मैले कति दिएँ? 5 पिक्सल दिएँ। बुझ्नु भएको छ नि त? भनेपछि यो तल आयो। भनेपछि अब यो यसलाई फेरि मैले के गर्नु पऱ्यो त? कस्तो यता आयो कि यो यिनलाई मैले के गर्छु? यिनी प्री ट्यागलाई नलाएर मैले पी ट्याग युज गर्छु है। यसलाई हेरौँ है त। प्रीले यस्तै ठिक छ नि? यस्तै ठिक छ। स्प्यान ट्याग लगाइदिउँ अनि हेलो हेलो
हजुर सर।
हजुर सर।
अनि मैले के गर्छु, यसलाई क्लास मैले के गर्छु, फन्ट के गर्छु, बोल्ड दिन्छु। पोजिसन सी अफ मल्टिपार्टिङ क्वालिफिकेसनलाई हामीले के गर्छु, जहाँ क्वालिफिकेसन छ कहाँ छ हाम्रो क्वालिफिकेसन, यहाँ मैले यहाँ के गर्छु, ब्रेक ट्याग युज गर्छु होइन।
तल। हजुर।
अनि यसलाई पनि के गर्छु त, span tag, span inline tag हो नि त, लाइन ब्रेक गर्दिनँ। भनेपछि यहाँ पनि के गर्छु त, क्लास फन्ट के त बोल्ड, यस्तो गरेर मैले यसलाई यहाँ राख्छु, यहाँ राख्छु, यहाँ राखेँ। अनि यसलाई बन्द गर्नुको लागि स्प्यान ट्याग, यहाँ स्प्यान ट्याग भनेपछि यहाँ अलिकति यो तरिकाले राम्रो देख्यो, त्यो राम्रो होइन। सिओ एमएससी एक्सपिरियन्स 20 इयर्स भनेपछि योबाट मैले ब्रेक गर्नलाई के गर्छु त, बिआर ट्याग, यहाँ मैले के त बिआर ट्याग भनेपछि यो मेरो के आयो त, अहिले ठिक आयो नि। हेलो भनेपछि अब मैले यो के छ हाम्रो, यो मेरो के छ त, यो फर्स्ट कार्डको मैले प्याडिङ दिन्छु, माथि तलबाट प्याडिङ के त वाइ एक्सिसबाट मैले कति पिक्सल दिएँ त, 20 पिक्सल दिएँ भनेपछि मेरो के भयो त, देख्दैन तल माथिबाट
हजुर। दियो।
बक्सको भित्र बढाउने हो नि त प्याडिङले त हो। भनेपछि त्यो भयो मेरो। भनेपछि हेर्नु त आयो क्या त मेरो एउटा बक्स यो कार्ड बन्यो। भनेपछि बोर्डर दिन पाइयो नि हामीले, बक्सको स्याडो 2XL भयो। मैले बोर्डर के दिन्छु त 2 पिक्सल, अनि बोर्डर मैले के दिन्छु, रेड दिन्छु। भनेपछि त्यो टाइपले मैले दिन पाएँ। देख्नुभयो, ठिक छ।
मार्जिन पनि दिनु न सर।
हजुर कति अड देखिया छ नि यो। अनि यो बर्ड, यो बोर्डर
त्यो रेड पनि हटाइदिनु, राम्रो देखिएन।
मलाई यो पनि राम्रो लागेन नि, फेन्सी टाइपको देखियो। भनेपछि यो हजुरले यो भयो। अब हामीले ल्याउन सकियो यहाँ अन्तबाट हो क्या त। जस्तो स्याडो के गर्नु लिउँ त मैले, न्युमोर्फिजम के अरे न्युमोर्फिजम बक्स स्याडो भनेर मैले यहाँ ल्याउन सक्छु न त। त्यो थाहा भएको छ नि अस्ति सिकाएको न्युमोर्फिजम भनेको। न्युमोर्फिजम भनेको कस्तो स्याडो आएको क्या, धप्प देखिएको हो क्या त। ए थाहा भएको छैन र यो कस्तो खाले स्याडो लिउँ त। यो खाले स्याडो चाहियो भनेपछि मैले के गर्छु, यो बटन कोड त आउला।
गेट कोड छ सर तल।
हजुर
त्यसको तल गेट कोड छ।
मलाई चाहियो यो हो क्या, यो बक्स स्याडो होइन र, यो बक्स स्याडो बुझ्नुभयो।
हजुर।
यसलाई मैले कपी गरेर यो बक्स स्याडो चाहियो भनेपछि मेरो कहाँ छ, जस्तो मैले यहाँ यो स्याडो मैले फालिदिएँ, यसलाई मैले के गर्छु फाल्छु। अनि त्यसपछि मैले यहाँ के गर्छु त स्टाइल मैले के गर्छु यहाँ मैले पेस्ट गरिदिएँ क्या, बुझ्नुभएको होइन। स्टाइल दिन सक्छौँ नि हामीले, त्यो त हाम्रो इनलाइन सिएसएस हो क्या त। देख्नुभएको होइन, बास्ना गहना देख्नुभयो। यो हामीले स्टाइल त दिन सक्यौँ नि त आफूले,
हजुर सर।
भनेपछि सिएसएस लिन सक्यो कि न्युमोर्फिजमबाट जहाँ जान्छ त्यहाँ लिन सक्नुभयो। भनेपछि अब मैले के दिन्छु त, यो मैले के दिन्छु, यो म्याक्स विथ मेरो 12 पिक्सल मार्जिन यो भनेपछि प्याडिङ पनि मैले यहाँ दिन पाएँ। ग्रिड कोलम मैले तिनवटा भनेपछि प्याडिङ मैले वाइ एक्सिसबाट कति दिउँ त 40 पिक्सल, 40 पिक्सल दिएँ भनेपछि यो मेरो के भयो तलमाथिबाट 40 पिक्सल आयो, ठिक छ बास्ना आइल। भनेपछि यो मेरो के भयो त फर्स्ट कार्ड भयो। हेलो होइन नमस्ते भन्ने कि। भनेपछि this is for the के त सेकेन्ड कार्ड। मैले के गर्छु अर्को कार्ड पनि बनाउनु पऱ्यो भने चाहिँ मैले सिम्पल यसले के गर्छु त कपी पेस्ट गर्छु नि अब। अनि this is for the के त this is for the third card भनेपछि यो मेरो के भयो त त्यसलाई हेर्नु भने चाहिँ अब मेरो तिनवटा स्क्रिन आयो क्या त यहाँ। हेलो आयो भनेपछि यिनी सबैले तिनवटा स्क्रिन आयो भनेपछि अब मैले ग्याप, यो ग्रिड ग्याप भन्ने परेको परेन हिजो कहाँ छ हाम्रो ग्रिड परे परे भन्नुहुन्छ, के परे के परे जस्तो लाग्छ क्या।
हजुर। पढायो।
ग्याप मैले फोर्दिएँ भनेपछि के भयो त, मैले यिनको बिचमा ग्याप आयो क्या त यहाँ, बुझ्नु भनेपछि परे परे भने हजुर
आयो सर। सर यो नि कार्डहरू यसरी छुने बेलामा हल्का उठे जस्तो हुन्छ नि, त्यो कसरी हो?
होभर टाइपको,
होभर हजुर।
होभर भनेपछि यसलाई अब के गर्नु पर्यो त, मैले यहाँ हेर्नु त यो सिएसएसमा छ नि हाम्रो, जब मैले के भनेको छ यो टाइपको छ, यो हामीले ल्याएको थियौँ नि भर्खर, कहाँ छ अरे यो मैले भर्खर कोड कपी पेस्ट गरेको कुनको यो यसको भनेपछि बटनलाई मैले के गर्ने त, जब मैले एक्टिभ गर्छु मेरो योमा चेन्ज हो भनेको नि त यहाँ
यो होइन होला।
भन्नु यसरी गर्न सक्नुभयो। यो मैले कसरी भनेपछि म हजुरलाई कसरी दिन्छु यो कोड भनेपछि उठ्या जस्तो हुने भनेको होभर गर्नु हो क्या, होभर गरेर ट्रान्जिसनमा अनि त्यो जेट इन्डेक्स भन्ने छ। म कसरी अहिले एकैछिनपछि सिकाइदिन्छु है म, अहिले उ गरौँ
हुन्छ सर।
ल हेर्नु अहिले भनेपछि अहिले रेस्पोन्सिभमा ध्यान दिउँ, अनि त्यसपछि एकछिनपछि त्यो जेट इन्डेक्स भन्ने पढ्नुपर्छ कि हामीहरूले, ट्रान्जिसन भन्ने हुन्छ त्यो एनिमेसनको
अँ हो, त्यही ट्रान्जिसन, अँ बल्ल याद आयो।
हो क्या होइन। एकछिनपछि
प्रोजेक्टमा गरे नि तर बिर्सिएँ, त्यही भएर सोधेको सर।
ल ठिक छ ठिक छ भनेपछि यो त ठिक छ नि।
हजुर।
भनेपछि स्मुथनेस कसरी गराउने भन्ने हुन्छ क्या, हो क्या त, त्यो अलिकति होभर अलिकति अगाडि आउन खोज्ने हो। भनेपछि अब मैले हेर्नु त यो मेरो तिनवटा आयो क्या त। भनेपछि जब मैले के भन्छु त अब यो स्क्रिन मेरो मिडियम के भनेको छ हेर्नु त, जब मेरो मिडियमभन्दा माथि हुन्छ मेरो कतिवटा ग्याप कोलम बन त
तिनवटा।
तिनवटा बन भनेपछि मेरो मिडियमभन्दा माथि छ तिनवटा छ, ठिक छ छैन? हेर्नु त अटोमेटिकली भइहाल्ने रहेछ नि। यो चाहिँ हाम्रो कसरी आयो त भन्ने क्या। भनेपछि हेर्नु त जब मैले मोबाइलमा मैले के गर्छु आइफोन 12 प्रोमा ओपन गरेँ भनेपछि आयो क्या होइन,
आउनुभयो।
आउनुभयो। भनेपछि यस्तो टाइपले मेरो के भयो त, अब मैले यसलाई केमा खोल्छु त, भनेपछि चेक गर्ने फरक फरक स्क्रिनमा, नत्र हामीले के भन्नु पर्यो, यस्तरी कोड लेखिनु भयो। जब मिडियमभन्दा माथिको स्क्रिन छ त्यसमा तिनवटा बना हो कि होइन त, एमडी भन्दा लार्जभन्दा माथि कति होस् त भनौँ भन्नु त, लार्जभन्दा मिडियमभन्दा हाम्रो तिनटै ठिक छ, मिडियमभन्दा माथि त्यो गर, अनि त्योभन्दा तल फेरि के गर त ग्रिड कोल्स वान गर कति, जस्तो स्मलभन्दा माथि फेरि के गर भने त मैले दुईवटा बना हेर्ने, अनि स्मलभन्दा जस्तो मेरो ग्रिड केही नभएपछि तल त्योभन्दा तल भनेपछि मेरो कति हो त वानवटा हो।
वान। ग्रेड टू। वान।
भनेपछि मेरो के भयो त अब यहाँ, अब यसलाई हेर्नुभयो भने चाहिँ अब हजुरहरूले यहाँ थाहा पाइन्छ। जस्तो मेरो लार्ज छ, लार्ज स्क्रिनमा मेरो यस्तो भयो, जब मैले सानो बनाएँ भने चाहिँ ठ्याक्क मेरो के भयो त है दुईवटा आयो क्या यहाँ, एउटा बुझ्नुभयो, एउटा कोलममा दुईवटा आयो अनि दुईवटा आइस तल आइहाल्छ नि होइन र।
हजुर। हजुर।
भनेपछि जब मेरो स्क्रिन अझै सानो हुन्छ मेरो के होस् त, के भयो त एक लाइनमा आयो भने कोलम वानमा भन्यो भने त मैले यहाँ यो लाइनबाट भनेपछि त्यति बेला मेरो के हो त ग्याप पनि मेरो यो दिएँ भनेपछि मेरो के होस् त प्याडिङ why भने के हो त वाइ एक्सिसबाट यो, तर यो मेरो बक्सहरू छ छैन त,
बक्स त लुके।
यो बक्स मेरो यस्तो यो ठाउँ र यो ठाउँबाट मेरो अलिकति ग्याप चाहियो क्या जब मेरो स्क्रिन सानो हुन्छ, बुझ्नुभयो। मेरो यो ठाउँ भनेपछि हो, भनेपछि मेरो कहाँ छ त यो प्याडिङ यो भन्ने छ छैन, बक्स यहाँ छ हो।
मार्जिन चाहिँ मार्जिन।
भनेपछि जब मेरो के होस् त मेरो मार्जिन के होस् त हेर्नुलाई मैले के भन्छु मार्जिन मेरो के होस् त यक्स एक्सिसबाट मेरो के होस् त यक्स एक्सिसबाट मेरो ठुलो कुन स्क्रिनमा त जब मेरो एमडी भन्दा माथि हुन्छ त्यति बेला मेरो मार्जिन यक्स कति होस् त 0 पिक्सल होस् भने कति भने अरे
0 पिक्सल।
मार्जिन एक्समा
सिधै मार्जिन लेफ्ट राइट दिन मिल्दैन?
पाइयो। मार्जिन या मार्जिन लेफ्ट यसरी दिने।
त्यस्तै फेरि रेस्पोन्सिभ हुन्न नि, ठिक छ।
हुन्छ हुन्छ, के हुन्न, यो त मैले मिलाउनु लागि भयो के। जस्तो मैले मार्जिन मैले के भने त एमडी भन्दा मेरो मिडियम भन्दा माथि स्क्रिनमा के होस् त, मेरो ग्याप नहोस् के। नत्र हजुरले ग्याप चाहियो भने चाहिँ जस्तो बुझ्नुभएको होइन?
बुझेँ सर।
मेरो मार्जिन मेरो के होस् त, मेरो के मिडियम भन्दा स्क्रिन माथिमा के होस् त, मेरो मार्जिन के होस् त, मार्जिन एक्स एक्सिसतिर त, एक्स एक्सिसतिर चाहिँ के होस् त, मेरो 0 पिक्सल होस्। तर मेरो त्योभन्दा तल चाहिँ के होस् त, मार्जिन एक्समा चाहिँ मैले जस्तो 20, मैले कति चाहियो मार्जिन एक्स मेरो 20 पिक्सल चाहियो भनेपछि यो मेरो के हुन्छ भनेपछि यसले मेरो के गर्छ, यो सानो स्क्रिनमा मेरो 20 पिक्सल दियो कि। हेर्नु त यहाँ त आयो नि यी बक्सहरू छ, तर मेरो माथि चाहिँ मेरो ठ्याक्कै योमा जुम्न गएको गएन त्यो साइडको बोर्डरमा योमा अरू हेर्नु यसको र यस कम्पेयर गर्नु, बुझ्नुभयो?
हजुर। हजुर सर।
तर मेरो के होस् जब मेरो स्मल के त कहाँ छ मेरो, अब आफै भुल्न लागेको कोड लेखेको नि कहाँ छ हाम्रो
यति छ सर, तल फर्स्ट कार्डमा।
योमा भनेपछि मार्जिन एक्स मेरो के, मैले के भने मिडियम भन्दा मेरो माथि स्क्रिनमा कति होस् त 0 पिक्सल, मलाई मार्जिनमा कुनै पनि चेन्ज चाहिएन, हो कि त? तर जब मेरो के होस् त मार्जिन चाहिँ के होस् त मिडियम भन्दा तल हाम्रो स्मल हुन्छ नि तिनीमा होस्, मेरो मार्जिन कति लग भने मैले ल 30 पिक्सल लग भने कति भने रे 30 पिक्सल लग भनेपछि यो बक्स अझ फुजमुजियो फुजमुजिन त यता यो ठाउँबाट
सानो भयो।
भनेपछि यस्तो टाइपले हामीले यसले पनि हामीले कपी पेस्ट गर्न सकिन्छ सकेनौँ त। अब एमडी यो यसलाई यो if your code runs don't touch it भन्छ नि, if your code execute don't try to touch it because it will hamper you after some time. Let's see the code. भनेपछि यो बन्यो भएन त, हेर्नु त बन्यो।
बन्यो सर।
भनेपछि यी स्क्रिनको ठुलोमा आउने बेला तिनवटा भयो, अलि सानोमा मिडियममा कस्तो त दुईवटामा आयो।
दुईटा।
भनेपछि जब मेरो स्क्रिन सानो आउँछ त्यति बेला झन् मेरो कति क्युट टाइपको देखियो।
एउटा।
भनेपछि क्युटी पाई। भनेपछि यो मेरो कन्ट्रोल सिफ्ट मैले के गर्छु, सरी कन्ट्रोल सिफ्ट I भनेर गर्न लाग्थेँ, यो गर्न लागेँ, इन्सपेक्ट त्यो गरेँ भयो। भनेपछि अब मेरो हेर्नु त मेरो स्क्रिन मोबाइलमा यस्तो देख्यो भने चाहिँ राम्रो छ छैन। भनेपछि आइप्याड 12 प्रोमा हेर्ने बेला तिनवटा ठिक छ।
ठिक छ सर।
भनेपछि अब मैले के गर्छु आइप्याड प्रोमा हेर्ने बेला पनि यस्तो देखियो। जब मैले के गर्छु त योमा हेरेपछि मेरो के देख्यो त यो टाइपको देखियो। भनेपछि यो पनि मेरो यस्तो टाइप देखियो, कति मजाले देखियो नि, बुझ्नुभयो?
Yes sir.
भनेपछि यो टाइपले हामीले तर प्र्याक्टिस गर्नु भएको छैन हजुरहरूले।
यस सर, त्यसको पनि यस हो एन्सर।
भनेपछि यो भयो हाम्रो। अब यस्तै गरेर हजुरहरूले योमा जोड्न सक्नुहुन्छ, फुटर पनि बनाउन सक्नुहुन्छ।
Yes sir.
यसलाई हजुरले कम्प्लिट गरेर मलाई पठाउनु होला है।
Okay sir.
धेरै नगरौँ किनभने चाहिँ धेरै धेरै अहिले कोड गइहाल्छ, अहिले कोडको भिडियो मात्र लेन्दी हुन्छ, तर हजुरहरूले प्र्याक्टिस गर्नु भएको छैन। भोलि यहीबाट कन्टिन्यू गरौँ ल, हुन्छ नि?
Okay sir.
ल आजलाई यति, हस् त, टाटा बाई।